आजको हेल्थ टिप्समा म यहाँहरूलाई यस्तो सूचना लिएर उपस्थित भएको छु, जसमा बिरामी निको पार्न खाइने औषधिले नै क्यान्सर गराउँछ भन्ने सुन्दा तपाईँ सबैलाई अचम्म लाग्न सक्छ। यो साँचो कुरा भर्खरैको अनुसन्धानबाट पत्ता लागेको छ। सही कुराको जानकारी दिएर यहाँहरूलाई सजग गराउनु मेरो कर्तव्य पनि हो। प्राय जुन कुनै सामान्य लक्षण टाउको दुख्ने होस् वा रुगाखोकी लाग्दा वा ज्वरोको सामान्य औषधि दिँदा पनि साथमा दिइने औषधि हो रेनिटिडिन। यही रेनिटिडिन औषधिमा क्यान्सर गराउने तत्त्व भेटिएको छ। हुन त नेपालमा 80% मानिसलाई ग्यास्ट्राइटिस छ। त्यसैले यो ग्यास्ट्राइटिसको औषधि कुनै पनि मेडिकलमा अन्य औषधिको तुलनामा धेरै नै बिक्री हुने गरेको छ, किनकि यो औषधि रेनिटिडिन हामी स्वस्फूर्त रूपमा मेडिकलबाट किनेर खान्छौँ, कुनै डाक्टरको प्रिस्क्रिप्सन चाहिँदैन। यही ग्यास्ट्राइटिसको औषधि वा रेनिटिडिन ग्रुपको औषधि एसिलक, आरलक, हिस्ट्याक, जिन्ट्याक आदि औषधिहरूको कच्चा पदार्थमा क्यान्सर गराउने तत्त्व भेटिएको छ। ग्यास्ट्राइटिसको रेनिटिडिन ग्रुपको कुनै पनि औषधिहरू नखानु भनेर युएसको FDA, Food and Drug Administration तथा International Agency for Research on क्यान्सरले आफ्नो अफिसियल पेजमा एक सूचना जारी गरेको छ, जसमा ग्यास्ट्रिकका लागि प्रयोग हुने रेनिटिडिन ग्रुपका औषधिहरूमा नाइट्रोसोडियम मिथाइल अमाइन हुन्छ, जसमा शरीरलाई क्यान्सर गराउने तत्त्व नाइट्रोजामिन पाइन्छ। यो नाइट्रोजामिन कच्चा पदार्थ प्रयोग भएका ग्यास्ट्राइटिसका औषधिहरू प्रयोग नगर्नु वा नाइट्रोजामिन कच्चा पदार्थ भए नभएको यकिन गरेर मात्र रेनिटिडिन औषधिहरू प्रयोग गर्नको लागि आह्वान गरेको छ। नेपालमा औषधि सम्बन्धी सम्पूर्ण जिम्मेवारी पाएको औषधि व्यवस्था विभागले सबै औषधि कम्पनीहरूलाई पत्राचार गरी ग्यास्ट्रिकका औषधिहरू बनाउँदा नाइट्रोजामिन परीक्षण गरेर मात्र औषधि तयार गर्न भनेको छ। यही नाइट्रोजामिन प्रयोग भएको कारण बङ्गलादेश, भारत, युएसमा समेत रेनिटिडिन ग्रुपका ग्यास्ट्रिकका औषधिहरू प्रयोग नगर्न भनिएको छ र कति ठाउँमा रेनिटिडिन औषधि ब्यान नै गरिएको छ। ग्यास्ट्राइटिसमा प्रयोग हुने रेनिटिडिन ग्रुपका एसिलक, आरलक, हिस्ट्याक, जिन्ट्याक औषधिहरू प्रयोग गर्दा अबदेखि डाक्टरको सल्लाह बिना प्रयोग नगर्नुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।